आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय लिएर सदा चाहिँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, कानुन सम्बन्धी कुनै पनि सल्लाह सुझाव, यहाँहरूसँग कुनै पनि समस्याहरू छन् भने हाम्रो स्क्रिनको तल फोन नम्बर दिएको छ, यहाँले फोन गर्न सक्नुहुनेछ र यहाँहरूलाई के समस्या छन् ती कुराहरू यहाँले बुझ्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, मैले आज अर्को पनि विषय यहाँ ल्याएको छु। एकजना व्यक्ति, एउटा कर्मचारी चाहिँ हामीसँग आएर जानकारी गराइरहनु भएको छ कि हाम्रो देशमा भएको वन जङ्गल किन मासिरहेका छन् र यो यसको मेन भूमिका चाहिँ कसको रह्यो र कसले चाहिँ वन जङ्गल यसरी मासिँदै गयो र यो किसिमको समस्याहरू आए भन्ने खालका कुरामा एउटा कर्मचारी आएर, पूर्व कर्मचारी आएर उहाँले बोल्नु भएको छ। उहाँले भन्नुभएको छ, मैले आफ्नो कार्यकालमा काम गरिरहँदाखेरि मैले धेरैवटा मिडियामा गएर बोल्न चाहेँ, तर उहाँले प्रकाशन गर्न सक्नु भएन। उहाँले फेरि पनि भन्नुभएको छ कि मैले आफ्नो जागिर खाएको समयमा मैले बोलेकै भरमा र मेरो यो वनहरू चाहिँ तस्कर भए, वनहरू चाहिँ एक किसिमले सखाप गर्दै गए या विकृति हुँदै गयो भन्ने खालका कुराहरू मैले बोलिरहँदाखेरि मलाई धेरै ठाउँमा सरुवा गरियो र मलाई एक किसिमको तनाव दिइयो र मैले आफ्नो कार्यकालमा कहिले पनि सुखले जागिर खान पाइनँ भन्ने खालका कुराहरू पनि उहाँले यो कार्यक्रममा बोल्नुभएको छ र जानकारी गराउन खोज्नुभएको छ। किन वन जङ्गलहरू चाहिँ एक किसिमले सकिँदै गए, एक किसिमले त्यो वन जङ्गल चाहिँ कसको चाहिँ कमजोरीले गर्दाखेरि चाहिँ सकिँदै गयो भन्ने खालका कुराहरू पनि उहाँले यो कार्यक्रममा बोल्नुभएको छ। उहाँका केही कुराहरू पनि हामीले यो कार्यक्रममा राखेका छौँ। यो दृश्य हेरिदिनुहोस्।
नमस्कार, म जीवन प्रसाद काफ्ले। म अहिले चाहिँ वनमा चाहिँ 32 वर्ष चाहिँ जागिर खाएर शैक्षिक अवकाश लिएर घरमा बसेको छु। अहिले मैले सुरुमा इलाम जिल्लामा नियुक्ति लिएर इलाममै गरेँ 4-5 वर्ष। त्यस पछाडि झापा सरुवा भयो, झापा आएँ। अनि झापा आएर त्यहाँ पनि मैले कामै गरेँ। त्यस पछाडि पनि विभिन्न जिल्लामा मेरो सरुवा भयो। तर वन जस्तो के अरे कार्यालयमा काम गर्न ज्यादै प्रशासनिक कर्मचारीलाई कठिनाई, सबै टेक्निसियन हुन्छन्, उनीहरूले नि अब आफ्नो चाहिँ नि के अरे तरिकाले काम गर्छन्। वनका प्रशासनका कर्मचारीहरूले काम गरेको उनीहरू खुसी हुँदैनन्, मन पराउँदैनन्। टेक्निसियनले नै आफै अगाडि बढेर काम गर्छन्। अब मुद्दा मामिला उनीहरूले नै गर्छन्। हामी प्रशासनले खालि के छ कसो छ भनेर यसो सोध्ने खोज्ने पनि काम हुन पाउँदैन। र त्यसमा चाहिँ के भनेदेखि मुद्दा दायर गर्दा ओर्दाखेरि पनि अब हाम्रो संलग्नता त्यो खासै देखिँदैन।
इलाममा काम गर्नुभयो, इलाम पछाडि झापामा काम गर्नुभयो भन्नुभयो होइन?
हजुर,
झापाको कुन कुन ठाउँमा काम गर्नुभयो?
झापाको त म रङ्गे डाँडा पनि बसेँ, सुरुङ्गा पनि बसेँ, केही समय धुलाबारी बसेँ, चन्द्रगढी पनि केही समय बसेँ। अनि त्यहाँ मैले लामै समय काम गरेँ। त्यहाँ विभिन्न समस्या पनि आइलागे। रङ्गे डाँडामा काम गर्दाखेरि पहिल्यैको समयमा त्यहाँ अब चाहिँ सरकारी तवरबाटै हेमबहादुर मल्लको पालामा चाहिँ त्यहाँ सरपट कटान गर्ने भनेर उल्लेख भएको थियो। त त्यहाँको वन के अरे डिएफओले हिमसिंह केसी थियो, उसले मानेन। ऊ एउटा चाहिँ अडिग वनको प्राविधिक डिएफओ थियो, ऊ घुस नखाने खालको थियो र खाँदैन थियो पनि। त्यसरी नै काम गर्दै जाँदैखेरि आफूलाई पनि काम वनमा गर्दाखेरि एकदम अडिग तरिकाले घुस नखाइकन काम गर्नुपर्छ भन्ने आफ्नो इच्छा जागो। र मैले चाहिँ कतिपय ठाउँहरूमा पनि त्यहाँ काम गर्दाखेरि समस्याहरू अब तपाईँको चाहिँ वन जङ्गल फडान गर्दै गरेका समस्याहरू ढालफाँड गर्दै जाँदाखेरि भेटिन्थे। ती भेटिँदाखेरि चाहिँ अब अलिकति तपाईँको टाठापाठा भागेर हिँडिहाल्थे। अनि टाठापाठा भागेर हिँड्थे। अनि एउटा वनचरोले एउटा रुख यसो हाँगो काट्दै गर्दाखेरि चाहिँ त्यसैलाई समात्थे। अनि हाकिमबाट यसैलाई चाहिँ नि मुद्दा चाहिँ नि 5-6 लाखको चाहिँ नि दायर गर्नु भन्थे। त्यसमा चाहिँ म
यहाँको भनाइअनुसार चाहिँ जस्तो एउटा गरिब चाहिँ त्यहाँ फस्ने सम्भावना भयो, गरिब
फस्थ्यो, फसाउन खोज्थे हाकिमहरूले। त
जो बाटो छ, जस्तो एउटा पहुँच भएको मान्छेलाई पक्रेर पनि छोडिन्थ्यो होला नि।
पक्रेर तपाईँको त्यो टाठापाठा त भागिहाल्थे, तर तिनीहरूलाई त्यति गरिब दुखीहरू एउटा एउटा दाउरा साउरा बन्चराले काट्नेलाई चाहिँ नि काटेर काट्दै गरेको अवस्थामा पक्रेर अनि त्यहाँ अरूले काटेको लकडीको बिगो सिगो सबै उनीहरूकै नाममा हाल्न खोज्थे। तर त्यसलाई म मन पराउँदिनँ थिएँ। त्यो मन नपराउँदाखेरि मलाई हाकिमहरू किन तँ यसो गर्छस् भन्थे। तर पनि म के भने एउटा गरिब डुब्छ, त्यो गरिबलाई मार्नु हुँदैन, काट्ने ठुल्ठुला रुखहरू भागिहाले, आरा लिएर काट्ने पनि भागे। अब टाठा बाठालाई चाहिँ अब समातिहाल्यो भने पनि अन्तिममा गएर उनीहरू त अब केही धरौटी सरौटी राखेर त छुटिहाल्थे, तर त्योभन्दा अगाडि उनीहरू चाहिँ नि काट्दा काट्दै अवस्थामा पनि भागिहाल्थे। तर
तर मैले एउटा कुरा यहाँलाई बताइरहँदाखेरि अहिले नेपालको धन जस्तो हरियो वन नेपालको धन भन्ने शब्द जुन प्रयोग गरिरहँदाखेरि वन जति त वनकै कर्मचारीले सके भन्ने खालका कुराहरू पनि आउँछन् नि।
होइन, कति त कर्मचारीहरूले चाहिँ नि अब यसरी नै पनि सके। जस्तो 2053 सालमा हावाहुरी आयो झापामा, अब त्यहाँ चाहिँ नि डिएफओहरू पनि अब त्यहाँको कार्यरत डिएफओलाई चाहिँ सरुवा गरेर अब चाहिँ नि के अरे कामु सहायक वन अधिकृत पनि माथिबाटै आउँथ्यो, मन्त्रालयबाटै आउँथ्यो। त्यसरी नै त्यही कामु सहायक वन अधिकृत राजनारायण प्रसाद जयसवाल झापामा ल्याइयो। उसले यसरी चाहिँ नि लडेका लकडीहरू लिलाम प्रक्रिया पुरा राम्रो गर्दै नगरिकन उसले कतिपय चाहिँ नि त्यसबाट चाहिँ नि के भने प्रशस्त मात्रामा कमिसन कमायो। अब 16,000 17,000 लकडी लडेका जस्तो त्यतिखेरको भान थियो, तर पछि त्योभन्दा बढी देखायो। उसले त्यसबाट कति कमिसन कमायो, कति कमिसन कमायो। अब उसलाई चाहिँ नि जबरजस्ती नै चाहिँ नि अब मन्त्रालयबाटै उसलाई यहाँको कायम के अरे प्रमुख कन्फर्म भनौँ न डिएफओलाई सरुवा गराएर उसलाई कायम कायम दिएर झापामा ल्याइयो। अनि उसले चाहिँ नि त्यहाँ चाहिँ नि उसले त्यो खानै कमाउनै आएको थियो। उसले चाहिँ नि धेरै समय त्यहाँ कमायो। कमाउँदा कमाउँदै जाँदाखेरि अनि मलाई चाहिँ नि उसले त्यसरी कमाइराखेको ठाउँमा मलाई चित्त नबुझेर एक दिन त उसले के अरे आफ्नो मिल कता वीरगन्ज कहाँ छ भनेर लाँदै गर्दाखेरि मैले बिर्तामोडमा चाहिँ नि ट्रकमै पनि गाडी पक्रेँ। त्यो पक्रिसकेपछि अब त्यहाँ चाहिँ नि प्रशासन सबै उसैको हातमा थियो, म त एउटा कर्मचारी मात्रै। अनि मैले चाहिँ नि त्यहीँकै लोकल केटाहरू 50-60 जना बटुलेर त्यो के अरे चाहिँ नि लकडी अनलोड गर्न लगाएँ। त्यो अवस्थामा मलाई चाहिँ नि त्यहाँको डिएफओले 3-4 लाख रुपियाँ पैसा पनि मलाई चाहिँ नि घुस लिनु, घुस खानुपर्छ भनेर मलाई चाहिँ नि उसले पैसा बिर्तामोडमा चन्द्रगिरीबाट पठाएको थियो। तर मैले चाहिँ त्यो पैसो घुस खाने मैले विचारै गरिनँ। अनि उसले मन्त्रालय कहाँ कहाँ चाहिँ नि हार गुहार गरो, पछि उसले कहीँबाट पार नपाएपछि ती लोकल स्थानीय अब त्यहाँको चाहिँ नि एउटा सभापतिसँग चाहिँ उसले चाहिँ नि हार गुहार गरेर त्यो सभापति मार्फत एकजना मेरो चाहिँ नि 50-60 जना केटाहरूको ग्रुपमा एकजनासँग चाहिँ के भनेदेखि उसले जसरी भए पनि यो मिलाइदिए केस, अब आइन्दादेखि यो डिएफओले यस्तो काम गर्दैन र यसरी चाहिँ नि यो काम गर्न छोड्छ, 6-7 दिन अथवा बढीमा महिना दिनमा यो यहाँबाट सरुवा भएर जान्छ, अब तपाईँले चाहिँ तपाईँहरूले बचाइदिनुपर्छ भनेर हारगुहार गरेर चाहिँ अनि
को थियो त्यतिखेर डिएफओ चाहिँ को हुनुहुन्थ्यो?
राजनारायण प्रसाद जयसवाल भन्ने थियो, यो वीरगन्ज कता साइडको थियो। त्यसलाई पनि मन्त्री अब त्यो मरेर गइहाल्यो एकजना मन्त्री तपाईँको त्यो नाम चाहिँ अहिले मैले बिर्सेँ, त्यो के थियो हो।
अनि त्यस पछाडि के भयो त?
अनि त्यस पछाडि उसलाई चाहिँ के भनेदेखि त्यो लकडीहरू चाहिँ नि त्यहाँ अनलोड गरियो। ती पछाडि यति हाम्रा केटाहरूलाई चाहिँ नि अनि जसरी भए पनि सम्झाएर चाहिँ उ गरिदिएर भनेपछि अनि डिएफओले त्यो पैसा तीका कसलाई चाहिँ नि अब त्यहाँको चाहिँ जिल्लाकै एउटा त्यो मार्फत ती केटाहरूलाई चाहिँ नि तितरबितर पार्न लगाएर अनि त्यो केस ती अब ढिसमिस गरायो। ढिसमिस गराइसकेपछि अनि ऊ महिना दिन पछाडि चाहिँ त्यहाँबाट ऊ सरुवा भएर जान सफल भयो। उसलाई मैले त्यो कारवाही नै गरेको हो, किनभने उसले मलाई पैसा दिँदा पनि मैले त्यतिखेर पैसा समातिएर खाने, मैले त्यतिखेर भनेको 53 सालको 3.5 लाख भनेको तपाईँको अहिलेको अब त्यो अब मैले त्यस्तै त्यस्तै काम ती सुरुङ्गामा पनि गरेँ। सुरुङ्गामा पनि यसरी सहायक वन अधिकृत र डिएफओसँग मेरो चाहिँ त्यहाँ उनीहरूको काम गराएर मेरो काम गराइ नमिल्ने भएर लफडै भयो। त्यहाँ पनि हाम्रो कमिसन उनीहरूले खाने अनि म चाहिँ त्यो उनीहरूले खाएको देखि नसक्ने, जस्तो अब शेखर वाग्ले थिए सहायक वन अधिकृत, अनि उनको र मेरो त्यहाँ तिनै चाहिँ पनि लफडा भयो। अनि पछि अब त्यहाँ उनीहरूले चाहिँ नि 8,000 सेफ्टी चाहिँ लकडी ती 7-8 हजार लकडी चाहिँ त्यो जामुन गाछतिर, जामुन गाछी भन्ने ठाउँतिर लिलाम गरेको रहेछ, जामुनबारीतिर भन्ने ठाउँतिर।
के कुरामा लफडा भयो? जस्तो
त्यो लिलाम गर्दाखेरि चाहिँ प्रक्रिया पुरा नभइकन लिलाम गरेको रहेछ। त्यही केसमा चाहिँ नि यो प्रक्रिया पुरा भएन, यसलाई फेरि पुनः लिलाम गर्नुपर्छ भन्नेमा उहाँको हाम्रो डिएफओ राजन पोखरेलको हाम्रो विवाद भएपछि मलाई चाहिँ नि त्यहाँबाट सरुवा पनि गरियो। तर मैले सरुवा नगरी के अरे नगइकन मैले चाहिँ नि त्यो केसलाई फेरि पुनः लिलाम गर्नुपर्छ भन्ने बापत त्यहाँ पनि उसँग मेरो झगडा भयो। हुँदाहुँदै अनि अब शेखर वाग्ले त्यहाँको सहायक वन अधिकृत थियो सुरुङ्गाको, अब उसको र मेरो चाहिँ नि त्यसरी चाहिँ नि झगडा भइराख्दाखेरि पछि मलाई उसले जागिर सक्ने मेरो विचार उहाँको विचार भएपछि उहाँलाई पनि मैले अख्तियारमा निवेदनसहित यसरी चाहिँ यस्तो यस्तो भ्रष्टाचार गरेको भनेर हालिदिएँ। त्यो हालिसकेपछि त्यो मुद्दा यहाँ चाहिँ नि झापा जिल्ला प्रशासनमा आयो। त्यो छानबिन हुँदाहुँदै अनि त्यस पछाडि उहाँ त्यसबाट पनि सफल हुन नसकेर अहिले छोडेर उहाँ जागिर छोडेर त्यही समयमा उहाँ जागिर अख्तियारले हात हालिसकेपछि उहाँ जागिर छोडेर अहिले हामीले सुन्नमा आएको छ इङ्ल्यान्डतिर कता गएर जागिर खाँदै हुनुहुन्छ या के गर्दै हुनुहुन्छ, उहाँ त्यहाँ छोडेर भाग्नुभयो। अब यस्ता यस्ता केस चाहिँ मैले आफूभन्दा माथिल्लो लेभललाई घुस खाएको पनि मलाई चित्त नबुझ्ने, आफू त अब नखाने नखाने, अब यसरी नै चाहिँ नि तपाईँको काम गर्दै गर्दै आएँ। धरानमा चाहिँ नि तपाईँको चोरी चकारी प्रशस्त छ भनेर भने। अनि त्यहाँ पनि चाहिँ के हुन्छ त भन्दाखेरि धरान बजारमा, धरानमा मल्ल ट्राभल्स भन्ने नाइट गाडी जहिले पनि काठमाडौँ जाँदाखेरि त्यहाँ माथि त्यो छप्परमा चाहिँ नि काठ हालेर लाँदा रहेछन् चोरी चकारी गरेर। त्यहाँको तत्कालीन डिएफओ अरुण कुमार शर्मा पौडेल भन्ने थिए, यिनीहरू काठमाडौँ लान्थे काठ, चार तिनका बटमहरू काठमाडौँ लान्थे।
कुन ठाउँ लान्थे त्यो काठ?
अनि त्यो जहिले पनि लाँदा रहेछन्, तर प्रक्रियै मिलाएर चाहिँ लाने भन्नाले फर्जरी राम्रो त मल्लाले एउटा पुर्जी चाहिँ भयो। अनि त्यसरी चाहिँ अब दैनिकै लाँदाखेरि चाहिँ नि अनि अब लगिरहने, सधैँ लगिरहेको ठाउँमा लाँदा केही हुँदैन भनेर लगिरहेको। अनि हामीहरूले चाहिँ के भने मैले के गरेँ भनेदेखि नाइट गाडीका त्यो छप्परमा लुकाएर लगेका लकडीहरू त्यो चाहिँ तिनकुनेमा चाहिँ नि 318 पिस अनलोड गरेँ दुईवटा नाइट गाडीबाट। अनलोड गरेपछि त्यहाँका चाहिँ हामीहरूले चाहिँ नि तिनकुने भनेको त्यो ठ्याक्कै चाहिँ नि धरानदेखि मुनितिर तिनकुने भन्ने छ, 2-3 किलोमिटर तल झरेर तिनकुने छ।
तिनकुने भनेको कहाँको तिनकुने?
त्यहाँ मैले झारेर चाहिँ त्यो काठलाई चाहिँ कारबाही अगाडि बढाएँ। त्यहाँ चाहिँ ती सम्पूर्ण चाहिँ त्यो चाहिँ प्रक्रिया मिलाएर चोरीका काठलाई प्रक्रिया मिलाएर डिएफओसहित मिलेर काठमाडौँ पठाएको। छोडपुर्जी पनि छ, तर त्यो छोडपुर्जीको कुनै औचित्य छैन। त्यो चाहिँ काठै उसले त्यो लिगल्ली काठ लिएकै होइन, त्यो चोरीको काठलाई प्रोसेस मिलाएर लगेको। त्यो छोडपुर्जी पनि बरामद गरेँ मैले। गरेर अनि त्यो चाहिँ तपाईँको 318 पिस झ्याल ढोका तयारी झ्याल ढोका काठलाई चाहिँ अनलोड गरेँ। त्यतिखेर चाहिँ तत्कालीन वन मन्त्री पनि वीरमणि ढकाल थिए, उहाँलाई पनि मैले यो समाचार पठाएँ यस्तो यस्तो चोरी काठ हुन्छ भनेर। तर उहाँहरूले त्यस्तो कुनै रेस्पोन्सै गर्नु भएन, कुनै कारबाही नै गर्ने उ गर्नु भएन। त्यस पछाडि मैले त्यो त्यहाँबाट चाहिँ त्यो काठमाडौँबाट किन्न आउने दुईजना ती किन्न आउने त्यो भनौँ न काठ किनेर लानेहरू, तिनीहरूलाई पनि त्यहाँ के अरे चाहिँ नि झारेर बयान सयान गराएर तिनीहरूलाई मैले चाहिँ नि त्यहाँ पछि त्यो 318 पिस लकडीलाई चाहिँ नि कारबाही अगाडि बढाइसकेपछि उनीहरूले त्यहाँ पनि मलाई पैसा खुवाउने विचार गरेका थिए, 3-4 लाख रुपियाँ खुवाउने कुरा गरेका थिए। त्यहाँ धरानका दुनियाँ चाहिँ नि गुन्डाहरू चाहिँ नि यहाँ यहाँ कपाल पालेका आएर मलाई चाहिँ के भनेदेखि त्यो काठ छोड्छस् कि तँलाई मारिदिउँ पनि भने। त्यसमा डिएफओ अधिकृत कसैले साथ दिएनन्। नदिएपछि मभन्दा मुनिका कर्मचारी 16-17 जना कर्मचारी मिलेर त्यो काठ त्यहीँ अनलोड गरेर राखियो। अनि त्यसलाई चाहिँ नि लिलाम प्रक्रिया अगाडि बढाउँदै जाँदाखेरि विभिन्न अवरोधहरू आइलागे। तँलाई ज्यान मारिदिन्छु, यहाँ गरिदिन्छु, त्यहाँ गरिदिन्छु भने पहिला त पैसा दिन्छु भनेर फकाए, 2-3 लाखै रुपियाँ दिने भनेर फकाए, तर पैसा खाने मैले कुरै गरिनँ। अनि त्यस पछाडि ज्यान मार्ने पनि उनीहरूले गरे। त्यसमा एकजना सुवर्ण विस्थापित भन्ने व्यक्ति थिए, अब अरूको नाम मैले अहिले आएर बिर्सेँ। अब त्यो समयमा पनि मैले पैसा पाउँदा पैसा समातिनँ। मैले चाहिँ नि के भने सरकारी काममा कुनै त्रुटि गर्नु हुँदैन। अब त्यो जङ्गल त्यहाँबाट त्यसरी काठ दैनिकी गाडीमा जाँदाखेरि मैले त्यसरी दुईवटा गाडीलाई चाहिँ नि कारबाही गर्दाखेरि अरबौँको सम्पत्ति हानिबाट त्यहाँ नोक्सानबाट जोगिन थाल्यो। यो भनेको 48 सालको कुरो हो। कसैका माइका लालले त्यो समात्न सक्दैन थियो। मैले मभन्दा मुनिका कर्मचारीहरू त्यतिखेर हाम्रो चाहिँ नि वन एक चारको टोली हुन्थ्यो, बन्दुक पनि हुन्थ्यो।
त्यतिखेर त्यो लकडी खोस्नलाई उ गर्नलाई धरानका 50-60 जना गुन्डाहरू आएर चाहिँ नि आक्रमण गर्दाखेरि पनि मैले त्यो जमदार साहब तपाईँ यहाँ अगाडि बढ्यो भने गोली ठोकिदिनु, या कोही अगाडि बढेछ भने ठोकिदिनु भनेर म एउटा सुब्बा खरदारको व्यक्तिले भनेर त्यो काठलाई चाहिँ के भने लिलामको प्रक्रियामा पुर्याइयो। पछि उनीहरूले पनि महसुस गरे कि यिनीहरू चाहिँ कर्मचारी यस्तो चाहिँ वनमा हुँदा रहेछन् भन्ने कुरो उनीहरूले पनि पछि हामीहरूलाई काठ छोड्दा पनि छोडिएन अनि कारबाही पनि अगाडि बढाइयो, यस्ता पनि कर्मचारी हुँदा रहेछन् भनेर उनीहरूले हामीलाई पछि लास्टमा गएर कारबाही अगाडि बढिसकेपछि स्याबास पनि दिए ती व्यक्तिहरूले। अब आइन्दा हामी यस्तो हामी ठुलो गल्तीमा रहेछौँ भनेर हामीहरूलाई त्यस्ता कुरा पनि उनीहरूले हामीहरूलाई भने। अनि अब ती मल्ल ट्राभल्सका ती चाहिँ नि 11 जना व्यक्तिहरूलाई 37-37 हजारको दरले धरौटी राख्न लगाएर 11 जना कर्मचारीलाई 37 हजारको दरले धरौटी राख्न लगाएर कारबाही अगाडि बढाइसकेपछि उनीहरूले त्यहाँदेखि त्यो धरानबाट चोरी चकारी भएर नाइट गाडीमा लुकाएर छिपाएर लाने काठ ठ्याप्पै मैले रोकाइदिएको। यो 48 सालको घटना हो। यस्तो कुनै कुनै कर्मचारीले न अहिले गरेका छन्, न पहिला गर्थे, न अहिले पनि आउने कर्मचारी कसैले गर्न सक्दैन। कर्मचारी त के भन्नु, वन मन्त्रीले नै स्वयं गर्न सक्दैन, सचिवले गर्न सक्दैन, डिएफओ मिलेर बेचेको काठ अब कसले गर्न सक्छ? एउटा खरदार सुब्बा भनेको म जीवन काफ्लेले त्यहाँ गरेर देखाइदिएको यो 48 सालको कुरो हो।
यो यति कुराहरू गरिरहँदाखेरि तपाईँलाई कहाँ कहाँ समस्या भयो, कति ठाउँमा सरुवा भए, कति
ए अब मलाई त त्यहाँ चाहिँ समस्या ठुलो आयो, त्यहाँ जाहिर खान सक्ने अवस्था रहेन। अब 17-18 जना सधैँ सँगै हिँडेर हिँड्न सकिँदैन, सँगै एकै समय हिँड्न सकिँदैन नि त। अनि त्यस पछाडि अनि म सरुवा भएर पहाडतिर गएँ। अनि पहाडतिर गएपछि पनि अनि मलाई चाहिँ नि के भनेदेखि पहाडमा चाहिँ अलिकति उता पहाडतिर सरुवा गरियो भनौँ न, त्यहाँ काम गर्न नसकेर मलाई। अनि अब त्यतिखेर चाहिँ तत्कालै एकजना हाम्रो के अरे यहाँ क्षेत्रीय डाइरेक्टर हिमसिंह केसीले त्यहाँको डिएफओलाई डिमोसन, 4 जना रेन्जरलाई सस्पेन्ड, ग्रेड रोका गरेर त्यो काण्डमा त्यति काण्ड मचाएपछि तपाईँको चोरी चकारी ठ्याप्पै नाइट गाडीबाट हुन छोडो। अब यो अरबौँको सम्पत्ति चाहिँ सधैँ दैनिक काठमाडौँ जाने रोकाइदिने मै एउटा कर्मचारी मैले गरेर देखाएको हो। यो कुरो वनमन्त्री वीरमणिलाई पनि सुनाएँ, उसको पिएलाई पनि सुनाएँ, तर उनीहरूले केही पनि गरेनन्। अब काम गर्ने कर्मचारीलाई कहिले पनि चाहिँ नि राम्रो काम गर्नेलाई कसैलाई कसैले प्रोत्साहन गर्दो रहन्छ। यही अब तपाईँको चाहिँ नि अब चोरी चकारी गर्नेलाई नै लास्टमा गएर साथ दिँदा रहेछन् कर्मचारीहरूले, मन्त्रीहरूले पनि त्यसै गर्छन् भन्ने कुरो चाहिँ मैले महसुस गरेको छु। तर अब मैले जस्तो चाहिँ नि कर्मचारी भएर अहिलेसम्म कसैले तपाईँको यतिको काम कसैले गरेर देखाएका पनि छैनन् होला। कर्मचारीले एकाएक घुस नखाने होलान् होइन, तर आफू नखाने आफ्नो ठाउँमा छ, तर माथिल्ला कर्मचारीहरूले पनि घुस खाँदाखेरि कारबाही गराएर देखाउने चाहिँ म बाहेक नेपालमा कुनै कर्मचारी जन्मिएको रहेछ भने त्यो अहिले म यही क्यामेराबाट तपाईँ भाइबाट म चाहिँ अहिले म यहीँबाटै चाहिँ म तपाईँ च्यालेन्ज साथ भन्न सक्छु, घुस नखाइकन काम गरेको म बाहेक एकजना कर्मचारी कोही रहेछ भने नेपाल सरकारलाई अहिले पनि देखाओस्। म च्यालेन्ज अहिलेका चाहिँ वर्तमान प्रधानमन्त्रीदेखि लिएर सारा चाहिँ निजामतीका हाकिम, मुख्य सचिव सबैलाई भन्न चाहन्छु। र म कसैसँग चाहिँ डराउने एक स्टेप पनि डराएर म काम गरिनँ मैले।
वन सक्ने चाहिँ अवस्था चाहिँ कोबाट भयो भन्ने प्रश्न राख्यो भने के भन्नुहुन्छ?
अब यसमा त तपाईँको चाहिँ वन जहाँ बढी जङ्गल छ त्यहाँ चाहिँ डिएफओ आउन पनि तपाईँको चाहिँ माथिल्लो निकायमा राम्रो पहुँच भएको र अब उसले आउन सक्ने क्षमता भएको अनि उसले चाहिँ के भनेदेखि दिने, उसलाई चाहिँ नि पैसा खुवाएर र उसलाई चाहिँ नि दिने शर्तमा बढी जङ्गल भएको एरियामा डिएफओहरू खटिएर आउँछन्, उनीहरू ठेक्कै लिएर आएका हुन्छन्। त्यसमा आफूभन्दा मुनिका कर्मचारीहरूलाई पनि उनीहरूले त्यही कार्य सिकाउँछन्। तर त्यो सिकाउँदाखेरि चाहिँ अब सबैले मिलेरै सकेको ठहर छ। त्यसमा अब स्थानीयहरू पनि अब कतिपय त तपाईँको अब त्यही लाइनका हुन्छन्, खाने कमाउने खालकै हुन्छन्, तर कतिपय अब नखाने खालका पनि हुन्छन्। अब त्यसमा अब त्यो त अब त्यहाँका जनताहरू र स्थानीय र हाकिमकै उसमा भर पर्ने कुरा हुन्छ।
अब धेरजसो त तपाईँको कर्मचारी र मन्त्रीकै साँठगाँठमा जङ्गल सकिएकै हो यो।
वनै नहुनुको कारण चाहिँ यसमा चाहिँ को को दोषी छन् भन्ने प्रश्न राखेँ मैले।
अब यसमा त के छ भने अब वनका कर्मचारीहरू अब सबै त दोषी हुँदैनन्, केही त अब हुन्छन्। अनि पछि यो समूह समिति गठन भयो, समिति गठन भइसकेपछि तपाईँको स्थानीय समितिले जङ्गल हस्तान्तरण गरियो वनले पनि। त्यहाँदेखि यता चाहिँ अलिक बढी मात्रामा चाहिँ वन जङ्गल सकियो। पहिलाको भन्दा चाहिँ समितिहरू नै गठन भएपछि चाहिँ वन जङ्गल उनीहरूलाई नै अब त्यहाँका स्थानीयहरूलाई नै जिम्मा लाउनु पर्ने समिति गठन गरिसकेपछि, अनि त्यस पछाडि उनीहरू नै त्यो सबै वनको रेखदेख गर्ने उनीहरू नै, अनि उनीहरूलाई नै चाहिँ उनीहरूलाई नै जिम्मा दिइसकेपछि चाहिँ बढी मात्रामा जङ्गल सकिएकै हो। तर पहिला कर्मचारीले हेर्दै मात्रैमा चाहिँ त्यति साह्रो जङ्गल चाहिँ मासिएको अलिक थिएन। पछि समितिलाई जिम्मा दिइसकेपछि चाहिँ बढी मात्रामा जङ्गल सकिँदै गएको हो। सम्बन्धित हाकिम विभागीय प्रमुख समेत मैले यसरी घुस खानु हुँदैन भन्ने खालको र कारबाही यसरी प्रक्रिया अगाडि बढाउँदै जाँदाखेरि मलाई विभिन्न ठाउँमा चाहिँ दुःख दिने नियतले महिनामा 3 ठाउँदेखि 4 ठाउँ समेत सरुवा गरिएको छ, 4 ठाउँसम्म सरुवा गरिएको छ। अनि अब त्यो सरुवा गरेको ठाउँमा जान ओर्न मलाई कस्तो समस्या हुन्थ्यो, अनि हाजिर गर्न समय समयमा नदिने, अनि कारबाही अगाडि बढाउने, अनि अब कहाँ के अरे चाहिँ नि अब के अरे अब जाँदै नगइकन सरुवा 4 ठाउँसम्म सरुवा गरिएको रेकर्ड विभागमै मेरो अझै कायमै छ। अनि अब दुःख दिने काम डिएफओ अधिकृतहरूले भयङ्कर गर्थे, त्यसमा के अरे विभागीय प्रमुखले सहित मलाई चाहिँ नि कारबाही अगाडि बढाउँथ्यो। त्यही क्रममा मलाई चाहिँ नि कारबाही अगाडि बढाउँदै जाँदाखेरि एउटा जमुना कृष्ण ताम्राकारको पालामा मलाई 4 ठाउँ सरुवा गरिएको थियो। त्यो 4 ठाउँ सरुवा गर्दाखेरि जमुना कृष्ण ताम्राकारलाई मलाई किन सरुवा गरिस् भनेर जाँदाखेरि उसले मलाई नराम्रो तरिकाले हेरेको हुनाले अनि उसलाई सहित मैले चाहिँ के भनेदेखि त्यही प्रक्रियामा गएर उसलाई मैले चाहिँ के भनेदेखि त कर्मचारी सरुवा के अरे गर्दाखेरि त पैसा खान्छस् भनेर हामीहरूले के अरे तपाईँ पैसा खानुहुन्छ भनेर चाहिँ कुरा राख्दाखेरि मलाई सरुवा गरिरहेको उसले भएको कारणले उसलाई मैले सोध्ने क्रम गरेँ। त्यही सिलसिलामा अनि उसले मलाई चाहिँ कर्मचारी सरुवाहरू गर्दाखेरि चाहिँ नि दर्जाअनुसार पैसा लिने गर्थ्यो उसले। अनि मैले चाहिँ के भनेदेखि यो कुराहरू माथिल्लो लेभलमा गएर राखेँ, सामान्य प्रशासनमा निवेदन दिएँ। अनि त्यही कारणले गर्दाखेरि उसलाई पनि यो घुस खाने कन्जर्भेटर के अरे विभागीय प्रमुख रहेछ भनेर उसलाई चाहिँ पछि तपाईँको 50,000 रुपियाँ लिएकै समयमा चाहिँ मैले सुन्नमा आएको चाहिँ पैसा समातेकै उसमा चाहिँ उसलाई भ्रष्टाचार लागेर उसलाई उसको जागिर पनि अवकाश भयो। यो उसले भ्रष्टाचार गरेको कुरा मैले माथिल्लो लेभलसम्म पुर्याइराखेर उसको पनि जागिर गयो।
यो जस्तो यहाँले भन्नुहुन्छ नि, जस्तो मैले पैसा खाइनँ, मैले चाहिँ यही कारणले चाहिँ मैले बढी दुःख पाएँ, मैले जागिर अवधिभरि चाहिँ मेरो चाहिँ सङ्घर्षै मात्र रह्यो, काम गर्न पनि राम्ररी पाउने खालको कन्डिसनहरू भएन, मलाई चाहिँ सरुवै मात्र गरियो भन्ने खालको कुरा गर्नुभयो नि। यो वनको कर्मचारीहरूमा चाहिँ पैसा खाँदाखेरि चाहिँ त्यही ठाउँमा रहनुपर्ने, त्यही ठाउँमा बस्नुपर्ने या त्यो ठाउँमा जाउँ भनेर पैसा खुवाउनु पर्ने भन्ने खालका कुराहरू पनि यहाँ आए। अब मलाई बुझाइदिनु, वास्तवमा कर्मचारीहरूको त्यहाँ कस्तो खालको खेल हुँदो रहेछ?
होइन, कर्मचारी त कस्तो हुन्छ भनेदेखि तपाईँको जहाँ जङ्गल एरिया बढी छ त्यहाँ त अघि मैले भनिहालेँ, के अरे विभागीयहरूले पनि तपाईँको चाहिँ माथि मन्त्रालय विभागदेखि नै तपाईँको चाहिँ नि पहुँचवालै जिल्ला वन अधिकृत आएर बसेको हुन्छ। अनि उसले जो जो खान्छ तिनीहरूलाई नै साथ लिएको हुन्छ। अनि नखानेलाई त तपाईँको उसले चाहिँ नि अब कारवाही गर्छ, के गर्छ, सरुवा गर्छ। अब त्यहाँ उसको साधारणतया निजामती कर्मचारीको 2 वर्षमा सरुवा हुने नियम छ, सरुवा एक ठाउँबाट अर्को ठाउँ। अब त्यहाँ चाहिँ तपाईँको कोही 10 वर्ष बस्ने पनि कर्मचारी हुन्छन्, कोही 1 वर्षमा 4 ठाउँ सरुवा पनि हुने हुन्छन्, कोही महिनामा तिन ठाउँ 4 ठाउँ सरुवा गर्ने सरुवा भएका कर्मचारी पनि छन्। जसले पैसा खुवाउँदैन हाकिमलाई, जसले पैसा दिँदैन त्यसको महिनामा चाहिँ तपाईँको 2-3 ठाउँ सरुवा पनि हुन्थ्यो। अब वर्ष 2 वर्षमा 10 वर्षमा पनि कसैको सरुवा हुँदैन। जसले पैसा खुवाउँछ त्यहाँ कार्यालय प्रमुखलाई पैसा, उसको चाहिँ नि सरुवा 10 वर्षमा पनि हुँदैन। त्यो ठाउँ हेरेर सरुवा गरिन्थ्यो।
अथवा पैसा लेनदेन चलखेलबाट सरुवा लिने दिने काम गरिन्थ्यो। ल म फेरि पनि यो दोहोऱ्याएर के भन्दैछु भने यो अहिलेसम्मका निजामती 80-84 हजार निजामती कर्मचारीमा मैले जस्तो निस्वार्थ भावना राखेर अब वनमा मात्रै नभनौँ सारा के अरे निजामती कर्मचारीमा म जस्तो के अरे निस्वार्थ भावना राखेर राष्ट्रका लागि ऐन नियमको कानुनमा बसेर त्यसलाई ऐन नियम पालना गरेर घुस नखाइकन खाने पनि कर्मचारी हाकिमहरूलाई कारबाही अगाडि बढाएर त्यस्ता कर्मचारीसँग मिलोमतो नगरिकन जागिर खाने म जस्तो कर्मचारी कुनै पनि नेपालमा अहिले पहिला थियो या त अहिले हुन्छ, अहिले नै छ, न पछि नै यस्ता कर्मचारी कोही आउन सक्दैन। केवल म बाहेक, अहिले म ठोकुवा भन्छु, म बाहेक कोही पनि यो कर्मचारी निक्लिन सक्दैन। मैले गरेका काम कर्तव्य अधिकार कसैले तुलना गर्छ, सरकारले खोजी गर्छ यदि भने पनि म यसका प्रमाणहरू अझै पनि थप प्रमाणहरू विभिन्न ठाउँका दिन सक्छु। तर घुस खानेको भन्दा नखानेको भन्दा खानेको इज्जत यो राष्ट्रमा बढी मैले पाएँ। घुस नखाई कुनै पनि काम हुँदो रहेन रहेछ। यो मेरो लागि ज्यादै दुःखदायीको कुरो छ।
के लाग्छ, जस्तो मैले घुस खाएको भए हुन्थ्यो जस्तो लाग्छ है?
अब घुस खाएको भए हुन्थ्यो भन्ने कुरो चाहिँ अब अहिले मलाई चाहिँ त्यो पैसा त कमिन्थ्यो, तर
किन परिवारबाट पनि तपाईँलाई त्यस्तो खालको अवस्था आए जस्तो अलिकति घुस खाइदिएको भए हामीलाई सजिलो हुन्थ्यो भनेर,
घुस खाइदिएको भए त घुस खाइदिएको भएदेखि त सारा सबै अब सबै ठुलो मान्छे अब कारैमा चढेर हिँडिन्थ्यो दुनियाँ। अब मैले त्यो भनौँ न 20 वर्ष 15 वर्ष अगाडि 2, 3, 4 लाख अब हाकिमहरूले पटक्कै पछि दिँदा घरबाट टचर भयो। अब मैले पैसा कमाउन सकिनँ, घुस खान सकिनँ, खाएको भए अहिले मैले यी अहिले वर्तमान प्रधानमन्त्री अहिलेका मन्त्रीहरूभन्दा पनि मेरो सम्पत्ति चाहिँ नि 4 गुणा माथि हुन्थ्यो, अरबौँभन्दा माथि मेरो सम्पत्ति हुन्थ्यो। अब त्यो पैसा लिएर चाहिँ नि मैले चाहिँ नि राख्दै जग्गा किन्दै कन्भर्ट के अरे जग्गामा कन्भर्ट गर्दै राख्दै गरेको भएदेखि अब त्यो तपाईँको चाहिँ 48 सालको 3.5 लाख हाकिमले आफै दिएको थियो। अब तपाईँको चाहिँ नि 53 सालको 5 लाख हाकिमले आफै दिएको थियो। तैपनि मैले घुस खाएर काम गरिनँ। हाकिमले चोरी चकारी गरेको उनीहरूलाई नै मैले कारबाही अगाडि बढाएर मैले चाहिँ नि घुस खानु हुँदैन भन्ने उसमा चाहिँ नि कारबाही अगाडि बढाएको।
तर यहाँले राज्यबाट केही पनि पाउनु भएन,
मैले अहिलेसम्म राज्यबाट केही पनि पाइनँ,
न घर परिवारबाट यहाँले शान्ति पाउनुभयो न राज्यबाट तपाईँलाई
कसैबाट मैले शान्ति पाइनँ। अब अहिले त अब तपाईँको त अब पैसा नखाँदाखेरि शान्ति त के, अब पैसा कमाउन नसकेपछि त अशान्ति त त्यसै नै भइहाल्दो रहेछ।
कहिलेकाहीँ यस्तो फिल भएन मैले बेकार जागिर खाएछु भने यस्तो भयो कि भएन, बरु व्यापार व्यवसाय गरेको हुन्थ्यो जस्तो भयो कि भएन?
अब त्यसमा चाहिँ मलाई के भन्दाखेरि मेरो मान मर्यादा चाहिँ वन विभागले राखिराखेकै छ अहिले पनि, होइन? मेरो मर्यादा अझै पनि वन विभागमा कायमै छ। अब जसले मलाई जुन कर्मचारी हाकिमहरूसँग मेरो मेल खाएन तिनीहरूले चाहिँ मलाई अब नराम्रो दृष्टिकोणले पनि पहिला पहिला हेरिराखेको हुन्। मेरो अब चाहिँ तपाईँको चाहिँ नि प्रमोसन पनि कहिले भएन, ग्रेड पनि थपिएन। 32 वर्ष वनमा जागिर खाएर मैले चाहिँ नि छोडिदिएको हो।
32 वर्षसम्म तपाईँको बढुवा भएन,
बढुवा भन्नाले सुब्बा एक स्टेप मेरो चाहिँ नि बढुवा भयो, सुब्बासम्म भयो भनौँ न। सुब्बाबाट मैले स्वैच्छिक अवकाश लिएँ।
32 वर्षसम्म तपाईँलाई चाहिँ एक किसिमको दबाब भइ नै रह्यो।
म 32 वर्ष दबाब भइरह्यो, सारा सरुवा भयो। त्यसका बावजुद पनि मैले चाहिँ नि के अरे जागिर खान छोडिनँ। यता हाकिमले टर्चर गर्थ्यो, विभागीय प्रमुखले टर्चर गर्थ्यो, कति गयल भएँ। अब त्यो गयल हुनुको कारण पनि के भनेदेखि महिनामा 3 ठाउँ सरुवा गरेपछि त जान सक्ने सम्भावनै हुँदैन थियो नि, त्यो त हुँदै हुँदैन थियो। अब किन त्यो सरुवा गरेको भन्दा पनि उनीहरूसँग टर्म नमिलेर, टर्म मिल्ने कसैको सरुवा हुँदैन थियो, टर्म नमिल्नेको सरुवा हुन्थ्यो। यो त एकदम अहिले पनि त्यही छ, कर्मचारीमा अझै पनि त्यही छ, यो कहिले हट्दैन, अझै पनि हट्दैन। घुस नखाने कर्मचारीको स्थानै छैन अहिले पनि। अब यो के हुँदो रहेछ भने तपाईँको अब अहिले पो अब यो भाइले मेरो चाहिँ इन्टरभ्यू लिइदिनु त यो कुराको लागि मैले कतिवटा चाहिँ नि मिडियामा गएँ, यस्तो भन्दै उसो भन्दै, नखानेको पनि केही खानेको मात्रै कुरा के गर्ने, नखानेको पनि त इज्जत प्रतिभा त्यो पनि त हो नि त। यो पनि त कुरा नेपाल राष्ट्रमा चाहिँ राष्ट्रको लागि भनिदिनु पऱ्यो भन्दा कसैले अहिलेसम्म इन्टरभ्यू लिन अगाडि बढेनन्। र यसका लागि म भाइसँग धेरै खुसी, आभारी एकदम। यसमा चाहिँ म साह्रै खुसी छु भाइप्रति।
आदरणीय दर्शकवृन्द, यहाँलाई गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हामीले यो कार्यक्रम चलाइरहँदा अर्थात् यो कार्यक्रम हामीले यहाँलाई जानकारी गराइरहँदाखेरि धेरैजनाको न्यायप्रतिको प्रश्नहरू हामीसँग धेरैवटा आउँछन्। कतिपय प्रश्नहरू उहाँहरूले ल्याएका कुराहरू र त्यो पीडितले ल्याएको विषयवस्तुहरू हामीले यो कार्यक्रममा प्रसारण गर्न सकिरहेको अवस्थाहरू पनि छैनन्। मैले दर्शकवृन्दलाई जानकारी गराउन खोजेँ, केही पारिवारिक कुराहरू हुन्छन् जुन पारिवारिक समस्याहरूलाई हामीले परिवारमै मिलाएका अवस्थाहरू पनि धेरै छन्। दुवै पक्षलाई राखेर केही कुराहरू सम्झाएर या हामीले केही कुराहरू बुझाएर पनि उहाँहरू मिल्नुभएको अवस्थाहरू पनि धेरै छन्। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यहाँले दिएको प्रतिक्रिया हाम्रा लागि प्रसाद सरी रहनेछन् भन्दै मलाई र मेरो सम्पूर्ण टिमका साथीलाई बिदा दिनुहोस्। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्कार।